यस्तो बिजोग छ जिन्दगीमा कहिले पनि भएको थिएन। 6 बजे आउनु पर्ने भयो यहाँ। नास्ता खाऊँ भने पानी परेर यस्तो तातो छ mummy. Hello everyone, welcome back to my YouTube channel. देख्न सक्नुहुन्छ पानी परिरहेको छ साथीहरू, यस्तो पानी परिरहेको छ। अन्त म आज चाहिँ जाँदैछु यो सामान पुऱ्याउनको लागि। यस्तो साह्रो दुःख छ हेर्नु साथीहरू, पानी पर्न थालिसक्यो, अब म कसरी जाने होला। सो साथीहरू, अब म चाहिँ यो सामान पुऱ्याउन जाँदैछु। अन्त
त्यो खुट्टा दुखाएको चप्पलले।
अब यहाँ हेर्नु त, यहाँ यस्तो हाई हिल लाएर कसले काम गर्छ?
भात बसाल छैन।
भात बसाले छैन कि म आइहाल्छु एकैछिनमा।
सानोवाला छोटोवाला सानोवाला चप्पल छैन।
ल ल खै ल्याउनु। सो अब हामी जाँदैछौँ यहाँ भरि।
मैले यस्तो बनाइदिन्छु अहिले।
ल ल, यहाँ भरियालाई पनि साथमा लग्नु पर्ने हुन्छ मलाई गाइजहरू। सो
भरिया बनाइदियो मलाई अब।
यहाँ भरियालाई पनि मैले लग्नु पर्ने हुन्छ किनकि सामान ज्यादा छ नि त। ए बुढा ज्यादा दुःख दिने होइन है, आफू हुँदा लानु छैन रे, अन्त मलाई यहाँ कम्ती दुःख दिइरहनु भएको छ।
यो पलास फेरि ल्याउने त्यस्तै पठाउने।
के लाज गरेको।
नाइ।
सो अब म जान्छु।
यसलाई यस्तो घोप्टो गराउनु।
पानी हेर्नु त, यस्तो पानी पर्न थालिसक्यो। सो पानी पर्न पनि थालिसकेको छ। अब यतातिरबाट बन्द छ भनेको होइन, अब हामी जान्छौँ यतातिरबाट है। सो हेर्दै गर्नु होला आजको बिजोग के हुन्छ, बिजोग के हुन्छ हेर्नु होला, हेर्न सक्नुहुन्छ।
पानी पऱ्यो हिँडेको।
ल हामी गयौँ ल, टाढा। मम्मी हेलो गर्नु न।
हेलो। ओके।
ओके, यहाँ फोन आयो फेरि यहाँ प्रधानमन्त्रीको
ए हामी त बजार जान लाग्थ्यौँ नानीहरूमा,
सामान पुऱ्याउन जान लागेको के।
भान्जाको सामान छुटेर चाहिँ पुऱ्याउनु जाने भनेको त्यो के अरे अब यताबाट शनिबाट जानु पर्यो।
सो देख्न सक्नुहुन्छ फेरि यतातिरबाट बाटो बन्द छ होला सायद, अन्त यतातिरबाट बन्द छ, जाने यतातिरबाट भनेको।
नाला नाला पर्छ कि नै अगाडि मनकामना
फोन गर्दै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ मम्मीले।
कहाँ निक्लिने त्यहाँबाट एक नम्बर निक्लिने, यता मनकामनाबाट जाने गरी कुसाली वहाँबाट निक्लिने एक नम्बर निक्लिने जाने गरेर राम्रो छ बाटो।
किन कहाँ मनकामनाबाट जाने?
यता हजुर
पानी बन्द त भयो
त्यहाँ भएन भने जाने उतैबाट कोलपुर गएर जाने हो। पानी बन्द भयो नै आएको छैन र।
यस्तो। कहाँ त्यहाँ अहिले ऊ छ त्यहाँ मनकामना ऊ बाटो राम्रो छ अरे, तर ऊ छ अरे के पिच त पिच छ अरे, बाटो राम्रो छ अरे, पानी यस्तो घुँडाभन्दा अलिकति तल तल छ अरे, जान्छ अरे भनेर भन्नुहुन्छ के अरे।
अहिले प्लास्टिक यस्तै राख्छु। यो पुलबाट नि, यो पुलबाट त माथि छैन
कुन यो पुलबाट बन्द छ के जाने, ऊ त्यो मनकामनाको पुलबाट हो। सो अब हामी गयौँ। यसको झोला पनि यहाँ छ। दुःखको परानी भएपछि यस्तै हुन्छ, दुःखको परानी।
पानी त
हजुर अन्त दाइ सुन्नु न, यहाँदेखि यो ठ्याक्कै डिगाउँदेखि यता माथितिर जाने
पानी त पाइएन।
मनकामना
के त्यो बन्द छ
छैन, बाटो राम्रो बनाएको।
हो? त्यो पानी के माथि पानीसम्म भयो
पानी भएको छैन।
आउन
हो
हो?
हिजो अलिअलि आएको थियो, त्यही पनि बाटो अलि राम्रो बनाएको कि ढलान भयो।
ए यस्तो छ हालत। पहेँलो पहेँलो पानी त पुरा दर्क्यो नि, पुरा पानी दर्क्यो नि। म त रुजेँ हौ लुछरुपै पारेर। मम्मी
लगाइहाल्न त
कसलाई तपाईँ लानु न। ल है गाइज, अब ल मेरो हेलमेट ल्याउनु मम्मी। गाइजहरू ल देख्न सक्नुहुन्छ पानी पनि हजुरहरूले साह्रै नै पऱ्यो।
ल
सो अब म कस्तो देखेको छु कमेन्ट गर्नु।
म कस्तो देखेको छु लुम्की लुम्की
यस्तो यस्तो बिजोग छ जिन्दगीमा कहिले पनि भएको थिएन हौ मेरो। के साह्रो बिजोग भयो मम्मी यस्तो
मङ्की देखेको छु मङ्की
मङ्की।
मङ्की माने बाँदर।
यो मम्मी कस्तो हेर्नुहोस् पानी हेर्नु त, आमामामा कम्ता बिजोग भएन र अहिले त यो त लास्टै बिजोग भयो नि।
हेर्नु यार
चलो दोस्तो, दोस्तो चलो, यसको भिरो दोस्तो, इधर से भिरो,
त भिर्न त म बाहिरभित्र हालेर बिक्रीमा त अनि यो ब्याग
इधर से भित्रबाट बोक्नुपर्छ त मम्मी मेरो ब्याग। छिटो गर्नु के। ल दोस्तो, ल अब हम चले जाते हैं।
ल भित्र नै पानी बिदाए म छराइदिन्छु है, म छराइदिउँ
हाँ के
बाइक के गर्नु छेड छराएर भिरौँ त।
पर्दैन के त्यहाँ फेरि फोन हाल्नु परेन।
ल त ल छिटो
आमा यस्तो ब्लगर मान्छे भएपछि। ल साथीहरू हामी यहाँ गयौँ है। अब के गर्नु, यस्तो तनाव छ।
अब यहाँदेखि बाटो बाटोमै रेनकोट पनि किन्यो। अब गयौँ। ए देख्न सक्नुहुन्छ हाम्रो मम्मी कति क्युटी पाई ब्युटी पाई देखिनु भएछ। अब हामी पनि यतादेखि बन्द रहेछ भने हामी कहाँ जानुपर्छ मम्मी, कतादेखि जानुपर्छ भनिदिनु त।
एक नम्बर।
एक नम्बर होइन, यताबाट बन्द रहेछ भने।
यताबाट बन्द भएपछि कोलपुर भएर नेपालगञ्ज युजन भएर।
ल हेर बुढा, के अरे माइजूलाई यति साह्रो दुःख दिने होइन नि, माइजूलाई यति साह्रो दुःख दिने होइन नि बुढा। अरू त के होइन, मेरो मेकअप पनि पग्लिसक्यो। ल मम्मी बस्नु त, ल गयौँ है अब हामी है, टाटा। अब हजुरहरूलाई म त्यहाँ देखाउँछु त्यहाँ राम्रो छ कि छैन, अन्त बाटो कस्तो छ।
ए झोला थापेको छु कि हाल्छु।
मम्मीले फोन हाल्दै झोला थापिरहनु भएको छ। ल साथी कति हजारको हो यो रेनकोट भनिदिनु न।
5000को। 5000को।
ल साथीभाइहरू, यो रेनकोट चाहिँ यहाँ पनि पाउन सक्नुहुन्छ, यो पसलमा पाउँछ। अन्त बाटो बाटोमा हेर्नु यति धेरै सुविधा पनि छ यहाँ। अब पानी पनि बन्द हुन लागिसक्यो, अब हामी जान्छौँ।
रेनकोट खोल्ने बेला भयो, छिटो गर्नु।
यो मेरो रेनकोट हो 2000को, मम्मीको रेनकोट हो 2000को है। त्यसैले देख्न सक्नुहुन्छ हामी यति धनी मुनि मान्छे भएपछि यस्तै हुन्छ। सो अब हामी लाग्यौँ। पानी परेर यस्तो तनाव भयो। अब फेरि मलाई 6 बजे आउनु पर्ने भयो यहाँ, अनि म 6 बजे आउँछु। पानी देख्न सक्नुहुन्छ, हेर्नु यस्तो पानी परिरहेको छ। अब म घर जाऊँ कि नजाऊँ पो भयो त, म त अब फेरि आउनु पर्ने भयो। अब म यहीँ बस्छु क्या हो मम्मी, म त यहीँ बस्छु क्या हो, म त यहीँ बस्छु क्या हो। पानी पनि कस्तो हो कि के साह्रो हो कि, पानी एकछिनमा पर्छ एकछिनमा पर्दैन कि के हो कि यस्तो। नजाने दाइ, म अहिले सुर्खेत जाने मुडमा छैन। मेरो स्कुटी छ दाजु, स्कुटी। मम्मी कहाँ जाने हो के छ्या, मलाई त टाउको पो दुख्यो त। ल गयौँ है गाइजहरू, अब यसो चिया कफी पिउनको लागि अब हामी अब यतै हुँदै डुल्छौँ होला। सो हेर्दै गर्नु होला। हेर्नुहोस् हाम्रो नेपालगञ्जको अहिलेको हालचालको ताजा ताजा खबरमा यो कुरा हुँदैछ कि यहाँ परिसकेको छ पानी। सो माया गुरुङ हजुरले देखाउन सक्नुहुन्छ हाम्रो पानी। दोस्तों अब चले जाएंगे हम, कहाँ जाएंगे पता नहीं है, कुछ पता नहीं है मुझे। अब मैं ये 2 करोड़ का सूट पहन के मैं जा रही हूँ शॉपिंग पे। 2 करोड़ का सूट पहन के हम जा रहे हैं शॉपिंग पे और बाद में मिलेंगे, ठीक है गाइस लोग। देखो हमारा नेपालगंज का हालत ऐसा हुआ है, देखो। दाजु हजुरले मलाई किन यसरी हेरेको र मेरो यो सुट तपाईँलाई एकदमै मन पर्यो भने दाजु लैजानु कृपया, म तपाईँलाई दान गर्न चाहन्छु। ल गएँ, ल गाइजहरू हामी अब यसो घुमफिर गरेर आउँछौँ है। अब नयाँ सुट त टिलिक्क टल्काएर त हिँड्नै पर्यो सुट। सो हेर्दै गर्नु होला, टाटा। अब हामी आइसक्यौँ नास्ता खान, के गर्नु साथीहरू, तनाव पो पऱ्यो त। अब यहाँ आज झन् टाइम पनि एउटा नि बितिरहेको छैन, किन हो मम्मी घर जाऊँ कि अब? घर जाऊँ, पानी परेन भन्दा घट्छ होला हौ, के गर्नु।
हुन्छ।
साथीहरू अब चाहिँ म आएको छु नास्ता खानको लागि। सो अब हामी नास्ता गर्छौँ।
नानी जानुभयो, नाला कतिको छ?
अब हामीले खाने भनेको मोमो नै हो, हेर्नुहोस् होइन, मोमो नै हो।
छैन?
सो म मोमो खान आइसकेको छु, अन्त म मोमो खान्छु अनि म
साँच्चै भन्नु न भाइ। हामी के अहिले फेरि हामीले पनि 6 बजे आउनु पर्ने भयो कि सामान उता ल्याउनु पर्ने,
घर जान्छु होला। म त थाकिसक्यो, थाकिसकेँ, तनाव भइसक्यो, मेरो त दिमाग दुखिसक्यो।
भान्जालाई सामानहरू छुटेको थियो कि भान्जाको।
खसीको सुप हो, खसीको सुप हो है साथीहरू। फेरि हजुरहरूले होइन राङ्गाको हो भन्नु होला। आहा अह। सो अब हामी मोमो खान्छौँ होला, यहाँ सुप पिउँदैछ, अन्त हामी जान्छौँ होला है साथीहरू। अब हाम्रो मोमो ल मोमो आइसक्यो। के गर्नु, काम गर्नु भरिया मान्छे बोकाएर आएपछि खुवाउनु पर्छ। बिचरा हाम्रो मम्मी। खानु खानु। ल, मेरो पनि आइसक्यो। अब हामी खान्छौँ है त। तातो छ मम्मी? तातो छ? सो अब हामी नास्ता खाएर निक्लिसक्यौँ। नास्ता त खाइयो, पानी त अहिले भएछ, बन्द भएछ, बन्द भएछ। सो अब त्यहाँ गएर समात्दिन मिल्दैन, किन खततै होला त, होइन, खुवाउनु मिल्दैन। सो अब हामी जान्छौँ ल, गएर भेट्छौँ हजुरलाई। गाइज, अब फाइनली हामी आयौँ। फेरि 6 बजेको सामान हाल्नुपर्ने थियो। सो त्यही भएर हामी चाहिँ आइसकेर बसिरहेको छौँ यहाँ। हेरौँ अब सामान, ड्राइभर दाइ आउनु भएको छैन, अन्त आउनुभयो भने म चाहिँ कुरा गर्नु पर्ला। सो म त थाकेँ। आज त यति साह्रो थकाइ लाग्यो कि म भन्न सक्दिनँ कि बयान गर्न सक्दिनँ। नेपालगञ्ज कहिले आउनु पर्ने कामै हुँदैन, आउनु पऱ्यो भनेपछि यस्तो काम हुन्छ तिन चारचोटि। होपफुली क्रस फिङ्गर सामान लैदिए हुन्थ्यो। म चाहिँ आइसकेँ घरमा, देख्न सक्नुहुन्छ। थकाइ लागेर पल्यात पर्न लागिसक्यो। थकाइ लाग्यो गाइज, थकाइ लाग्यो। हेर्नु त, यस्तो साह्रो भर्खर आइपुगेँ। अन्त म चाहिँ अब चाहिँ म दिनभरिमा एकदम थाकिराखेको छु। सानो एकछिन टिभी सानो गर न, टिभी साउन्ड सानो गर त आवाज। अन्त म चाहिँ भर्खर आइपुगेँ है गाइजहरू। थकाइ लागिरहेछ दिनभरि हिँड्दा हिँड्दा यताउता गर्दा गर्दा। सो मैले सामान पनि पठाइदिइसकेको छु।
साथीहरू,
अन्त दिनभरिको के भयो, कस्तो भयो, हजुरहरूले भ्लगमा देखिसक्नुहुनेछ। सो मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। र यदि video मन पर्यो भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
please like, share, subscribe, comment होला। पुरानो हो भने पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म यहाँ भाँडाकुटी खेल्दैछु।
सो बाई बाई, टाढा सबैजनालाई good night,
Bye bye, good night. मैले आइसक्रिम खाँदैछु।
love you all, bye bye. Bye bye गर्नु मम्मी, बाई बाई।